सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ खानेपानी तथा सरसफाइतिर। के छ त खानेपानीको अवस्था र खानेपानीसित सरसफाइ जोडिएर आएको छ, सरसफाइको पाटो कसरी अगाडि बढेको छ, उपभोक्तालाई सर्वसुलभ तरिकाले पिउने पानीको व्यवस्था गर्न यो समिति कतिको कटिबद्ध रहेको छ र महसुल के कस्तो छ, उपभोक्ताको पहुँचमा महसुल छ कि छैन र महसुल र आर्थिक अवस्था के कस्तो छ, यो सम्बन्धीका संवाद आजको कार्यक्रममा हामी जोड्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ नमुना आँप खोली खानेपानी तथा सरसफाइ व्यवस्थापन समितिका अध्यक्ष गोमाया केसी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
कहिलेदेखि यो समितिको नेतृत्वमा हुनुहुन्छ?
म 3 वर्ष भयो सर अहिले।
लगातार 3 वर्षदेखि यहाँले यो नेतृत्व दिइराख्नु भएको छ।
हजुर हजुर सर।
योभन्दा पहिला पनि यो समितिमा केही तल्लो ओहदामा बसेर काम गर्नुभयो?
म थिएँ सर, कोषाध्यक्ष थिएँ सर।
कोषाध्यक्ष, लामो समय कोषाध्यक्षपछि अध्यक्षको जिम्मेवारी, के चाहिँ फरक पाउनुभयो र कोषाध्यक्ष र अध्यक्ष?
हजुर हजुर आयो। कोषाध्यक्ष र अध्यक्षमा फरक हुँदो रहेछ सर। अब जिम्मेवारी बढ्दो रहेछ। कोषाध्यक्ष भएपछि आर्थिकका कुरा हुन्थे, अब त्यहीमा हिसाब किताब अध्यक्षले जे भन्नुहुन्थ्यो यसरी गरौँ उसरी गरौँ के भन्नु त्यही अनुसार गइन्थ्यो सर। आर्थिकका हिसाब किताबमा गइन्थ्यो भनेपछि अध्यक्ष भइसकेपछि जिम्मेवारी धेरै हुने रहेछ। जिम्मेवारी सम्हाल्नलाई अलिकति गाह्रै हुने रहेछ सर।
अध्यक्ष सर्वसम्मतै हुनुभयो कि चुनाव भयो?
भएन सर, सर्वसम्मत
सर्वसम्मत हुन राम्रो कि चुनाव राम्रो?
सर्वसम्मतै अब हुन राम्रो सर। सकभर चुनाव चाहिँ यो सानो हाम्रो खानेपानी भएको हुनाले होला चुनाव अहिलेसम्म भएको छैन सर। र हुन पनि हामी दिँदैनौँ भनेका छौँ। आर्थिक पनि त्यति छैन सर हाम्रो खानेपानीको, त्यसरी चुनाव गर्न उचित लाग्दैन हामीलाई।
एउटा गृहिणी अब संस्थाको पनि प्रमुख पदमा हुनुहुन्छ।
हजुर सर,
अब एउटा महिला घरधन्दा पनि हेर्नुपर्ने, यता संस्थालाई पनि समय दिनुपर्ने, दुईटै कुरालाई कसरी मिलाउनु भएको छ?
दिनु पर्यो। मिलाएको छु सर। अब जिम्मेवार पाइसकेपछि महिलाले पनि पछि हट्नुहुन्न, आफ्ना घरका काम पनि भ्याएर रात दिन कसरी हुन्छ, कस्तो समस्या पर्छ त्यही अनुसार खानेपानीलाई पनि म घरभन्दा बढी चाहिँ समय चाहिँ म यो खानेपानीलाई दिइरहेको छु सर।
घर परिवारबाट कसैले नेतृत्व गर्ने महिला छ, असहयोगका विषयहरू हुने, दैनिक त्यस्ता क्रियाकलापहरू हुने र जसले नेतृत्वमा आउन नचाहने महिलाहरू त्यस्ता पनि हुन्छन्। यहाँले घर परिवारबाट नेतृत्व गरिराख्दा पाएको सहयोग कस्तो छ?
घर परिवारले पनि मलाई अब अगाडि बढ्न चाहन्छु भने महिलालाई पनि अगाडि बढ्न दिनुपर्छ भन्नुहुन्छ। जाऊ आफ्नो काम पनि भ्याएकै छौ, नभएको समयमा हामी गर्छौँ बरु जानुपर्छ भन्नुहुन्छ मेरो श्रीमानले पनि। त्यसरी रोक्नुहुन्न। अब यदि खाना खाने टाइममा पनि टाइम भयो भने पनि तिमी खाना खाएर जाऊ न, आफ्नो काम सम्हाल, म चाहिँ पछि खाउँला बरु भन्नुहुन्छ। सहयोग पुरै सहयोग छ सर।
घर परिवारबाट पुरै यहाँलाई हेल्प भएको छ, सहयोग भएको छ, अगाडि बढ्नु भएको छ।
हजुर सर, हजुर।
अब हामी खानेपानीका कुरा गरौँ। खानेपानीको यो यहाँ कोषाध्यक्ष हुने बेलाको उपभोक्ता सङ्ख्या अहिलेको बढेर कति भएको छ उपभोक्ता?
उपभोक्ता सङ्ख्या त सर हामीले पानी प्रशस्त मात्रामा खुवाउन सकेका छैनौँ, सबभन्दा त्यहाँनिर छ समस्या। किनभने अहिले पहिला 296 धाराहरू थिए सर, अहिले धाराहरू कटौती भइरहेका छन्। किनभने अहिले
धाराहरू कटौती अवस्थामा छ।
कटौती अवस्थामा छन्,
पानीको संरचना जो मौजुद ट्याङ्की छ त्यसलाई बढाउन सक्नु भएको छैन।
बढाउन सकेका छैनौँ सर हामीले। किनभने ट्याङ्की हाम्रा जम्मा एउटा 16,000 लिटरको, एउटा 22,000 लिटरको, त्यो 38,000 लिटरका ट्याङ्की हुन्। ती ट्याङ्कीहरू पनि जीर्ण अवस्थामा पुगेका छन् सर। तिनी अहिले मर्मत गरेर त्यही पानी खाने र खुवाउनेमा छौँ हामी। त्यसैले गर्दाखेरि हाम्रा अब अहिले भालुबाङ अझ कटौती भएका छन्।
पहिलाको धाराभन्दा अहिलेको धारा कटौती भएको छ। अहिले कतिमा सीमित राख्नु भएको छ?
285वटा धारा अहिले सञ्चालन भइरहेका छन्।
तिनी कटौती भएका धाराहरूको जुन उपभोक्ताहरू छन् तिनले पानीको आपूर्ति कसरी गरिरहेका छन्?
त्यहाँ भालुबाङ खानेपानीले अहिले प्रशस्त मात्रामा पानी दिइरहेको छ। त्यसैले उहाँहरूले त्यो पानी जोडिरहनु भएको छ।
भालुबाङ खानेपानीको कमान क्षेत्र पनि हो यो?
हजुर हो सर, दुई लाइनमै पाइप लाइन विस्तार गरेको छ उसले। अब सुविधामा बाँच्न चाहन्छ मान्छेले सबैले, होइन सर? सुविधा पाउँदा पाउँदै पनि यता त्यो पानी नजोड्नुहोस्, हाम्रै पानी खानुहोस्, यही पानीमा बस्नुहोस् भन्न त भएन हामीले। ठिक छ, हजुरहरूले जोड्नुहोस्, तर हाम्रो धारा पनि कटौती नगर्नुहोस्। भोलि हाम्रो पनि यो पानी विरोध हुन पनि सक्छ। अहिलेको दुःख सहेर पनि तपाईँहरू त्यो पानी पनि जोड्नुहोस्। धारा यो चाहिँ हामीले यति धारा पनि यथावत राख्न पाए हुन्थ्यो भन्ने सबभन्दा ठुलो कुरो जोगाइराख्न पाए हुन्थ्यो भन्नेमा छौँ सर।
अहिले 285 धाराहरू छन्, यो धारामा कसरी पानी गइरहेछ?
हजुर, साँझ बिहान गरेर खुवाउँछौँ सर, साँझ बिहान चलेका छन्। त्यही पनि अब यो 35 मिटर मात्र गएको,
साँझ कति घन्टा, बिहान कति घन्टा पानी दिनुहुन्छ?
बिहान 4 घन्टा, साँझ 4 घन्टा दिन्छौँ पानी।
8 घन्टा पानीले उपभोक्ताहरूको पानीको परिपूर्ति अहिले गरिरहेछ 285मा, त्यस्तो समस्या भएको छैन।
हजुर, भएको छ। समस्या त छ सर, पानी गएन भन्नुहुन्छ, पानी धमिलो फालिरहेको छ यो मोटरले, अनि यस्तो पानीले बिरामी भइन्छ अध्यक्षज्यू, कसरी खाने हो यो पानी भन्नुहुन्छ। कहिले गएर के गर्ने, हजुरहरूले मात्रै खाने होइन, हामीले पनि यही पानी खाएका छौँ। खै अहिलेसम्म अब झाडा पखाला त्यस्तो पानीबाट भएको छैन। अब अहिले पानी धमिलो छ, पानी हिउँदे पानी पनि वर्षा भएन, त्यसैले गर्दा पनि स्रोतहरू सुके। स्रोतहरू सुक्नुको कारणले गर्दाखेरि यो मोटरले पनि पानी धमिलो फालिरहेको छ। त्यस्तो भएको ट्याङ्की चाहिँ फोहोरो छैन। हामीले 3-3 महिनामा सफा ट्याङ्की गरिराखेका छौँ। अब ढुक्क साथ खानुहोस्, पानीमा केही त्यस्तो छैन भनेर भनिरहेका छौँ।
टङ्की सफा गर्ने, पोटास राख्ने आदि चिज गरिराख्नु भएको छ।
राख्ने गरिरहेको छौँ सर। हजुर, 3-3 महिना सफा गर्ने।
अनि मिटर सिस्टमको पानी हो कि यो कसरी फेरि केही महसुल पनि त लिनु पर्ला, केही कार्यालय व्यवस्थापनदेखि लिएर मर्मत के अरे संरचनाहरूको मर्मत पनि गर्नु पर्ला। निःशुल्क हो अथवा शुल्क लिनुहुन्छ? शुल्क हो भने कति शुल्क लिनुहुन्छ?
हामीले मिटर सिस्टम हो सर, मिटर राखेका छौँ सबैका घर घरमा।
मिनिमम चार्ज कसरी राख्नु भएको छ?
मिनिमम चार्ज 100 रुपियाँ राखेका छौँ। त्योभन्दा बढी गयो भने 20 रुपियाँको दरले युनिटको त्यसरी लिने गरेका छौँ।
प्रति युनिटको त्यसरी लिइराख्नु भएको छ।
र एकदम
महसुल बढाउन पनि उपभोक्ताले मान्दैनन्।
बढाउन त सम्भवै छैन, त्यही महसुल पनि घटाउनेमा हुनुहुन्छ, किनभने प्रशस्त मात्रामा पानी खान पाइरहनु भएको छैन, उहाँहरूले प्रयोग गर्न पाउनु भएको छैन। अनि कसरी बढाउने, बढाउनु त हुँदै भएन, त्यही महसुल पनि घटाए हुन्थ्यो भन्नेमा हजुर सुविधा दिन सकेका छैनौँ।
सुविधा दिएपछि बढाउन पाइन्थ्यो, तर सुविधा दिन सकिएको छैन। अब जीर्ण टङ्की छ भन्नुभएको छ, पुरानो संरचना, त्यहीबाट 285 घरधुरीमा पानी पुर्याइराख्नु भएको छ।
हजुर
अब त नजिकै आएका छन् स्थानीय सरकारहरू, वडा सरकार छ, गाउँपालिका सरकार छ, प्रदेश सरकारकै अब राजधानी नजिकै हुनुहुन्छ यहाँहरू। केही त्यसरी प्रपोजलहरू पेस गर्ने, प्रस्तावनाहरू पेस गर्ने, हामीले खानेपानीको व्यवस्थापन गरिदिनु पर्यो भनेर कहीँ हार गुहार गर्न जानु भएको छैन?
जान्छौँ सर, वडामा कतिपटक गयौँ, अनि पालिकामा पनि कतिपटक गयौँ, हामीलाई यो पानीको यस्तो समस्या भयो भन्यौँ। अनि प्रदेशबाट हामीले बाहिरको बजेट अहिलेसम्म परेको थिएन सर। गत साल प्रदेशबाट 15 लाख रुपियाँ परेको थियो। 15 लाख रुपियाँमा 10 लाख रुपियाँ फ्रिज भयो तपाईँहरूको भन्नुभयो। 5 लाख रुपियाँले हामीले डिपिआर गरायौँ सर, 4 लाखले डिपिआर गरायौँ। हामीले वृहत खानेपानी गरौँला, 5 लाख रुपियाँको ट्याङ्की बनाउँला यदि बजेट पऱ्यो भने भन्ने सोच राखेर यो बजेटले के गर्ने त भनेर उपभोक्ता सबै भेला गर्दाखेरि ठिक छ अहिले डिपिआर गरौँ यो बजेटले, अब 4 लाखले अरू के गर्न सकिन्छ र भनेर फेरि 1 लाख बचेको छ भन्नुभयो पालिकामा। 1 लाखले के गर्न सक्छौँ अब सर भनिसकेपछि पालिकामा रोइदै गरेर हाम्रो ट्याङ्की जीर्ण अवस्थामा पुगेको छ, कसरी पानी खाने कसरी पानी खुवाउनेमा पुगेका छौँ हामी त, के गरौँ, हामीलाई त केही न केही बजेट त पालिकाले सहयोग गर्नुपर्छ भन्दाखेरि उहाँहरूले 2,80,000 रुपियाँ र 3,80,000मा त्यो ट्याङ्की दुइटै ट्याङ्की मर्मत गराइदिनु भयो पालिकाबाट। र अहिले पानी जम्मा गर्नलाई सबै जीर्ण अवस्थामा नै सर रसाएर जान्थ्यो सर, पानी भर्यो रसाएर जाने, अब पानी खोल्ने बेलासम्म अब पानी भर्यो रसाएर सिद्धिहाल्ने पानी, यस्तो समस्या थियो। अहिले त्यति मर्मत गरेपछि अहिले रसाउन छोडेको छ र पानी सङ्कलन गर्न त्यति सजिलो भएको छ।
अहिले रसाउन छोडेको छ। एउटा मात्रै बोरिङ छ यहाँ।
दुईवटा बोरिङ छन्, छ त तिनवटा बोरिङ हुन् सर। त्यो गोर्खा वेलफेयरले सुरुवात गरिदिएको यो पानी, त्यो मोटर चाहिँ अहिले बिग्रिएको छ, त्यो मोटर किन्न सकेका छैनौँ हामी। सायद
मोटर किन्न सक्यो अथवा मर्मत गर्न सक्यो, नयाँ मोटरको व्यवस्थापन भयो भने फेरि पानीको स्रोत बढ्न सक्छ कि कस्तो?
त्यो जुन गोर्खा वेलफेयरले गराइदिएको थियो हामीलाई, त्यो मोटर राखिदिएको थियो, त्यो मोटर हामीले किन्न नसकेर र त्यो धारा अहिले हामीले बन्द गरिरहेका छौँ। त्यो बोरवेल सञ्चालनमा छैन।
अहिले एउटा 4 इन्चीको एउटा 6 इन्चीको बोर सञ्चालनमा छन् सर। यो 4 इन्चीको जम्मा 35 मिटर मात्रै गहिराइ भएको कारणले गर्दाखेरि एकदम धमिलो पानी फालिरहेको छ यसले, र पानी पनि एकदम धमिलो गइरहेको छ। उपभोक्ताज्यूहरू
पानीको गुणस्तर कस्तो छ त? अब यहाँले भन्नुभयो कि अलि सतहमै रहेछ, त्यति गहिराइमा जान सकिएको छैन, तर सतहमै भए हुनाले धमिलो आउने र यसका साथै फेरि गुणस्तरयुक्त पानी छ कि छैन त्यो पनि बेला बेलामा मापन गर्नुहुन्छ कि गर्नुहुन्न पानी?
छैन छैन सर। त्यो गोर्खा वेलफेयरले सुरुवात गरेको पानी भए हुनाले उहाँहरूले ढुक्क साथ खानुहोस्, एकदम रुन छ कि सर हाम्रो यो पानीमा रुन छ, भाँडाहरूमा जाम लाग्ने पुरै, अनि चुन छ, सेतो चुन छ एकदम भाँडाहरू छैन, सेतो चुन छ।
चुन छ, सेतो चुन छ कि कस्तो? आर्सेनिक त छैन?
अनि उहाँहरूले भन्नुभएको थियो हामीलाई, तपाईँले ढुक्कका साथ खानुहोस्, यो पानी चुन छ भनेर नडराउनुहोस् भनेर त भन्नुभयो सरहरूले। हामी ढुक्क साथ पनि खाइरहेका छौँ र हाम्रो पानीले गर्दा अहिले झाडा पखाला हुने, पत्थरी हुने त्यस्तो रोगहरूले पनि अहिलेसम्म उपभोक्ताज्यूहरूले सतायो हामीलाई, यस्तो भयो यो पानीले गर्दा यो दूषित छ भन्न कोही पनि आउनु भएको छैन। र हामीले पनि उहिलेदेखि यो पानी सञ्चालन भएदेखि यही पानी खाथ्यौँ। पहिला त्यही खोलाको पानी बगेको पानी खान्थ्यौँ सर, कति गाह्रो थियो। अहिले यो पानी भइसकेपछि धेरै सुविधा भएको छ।
अब पालिका स्तरमा पनि भन्नुभएको छ, केही आश्वासन प्राप्त भएको छ त आगामी बजेटमा यहाँहरूलाई आर्थिक वर्षमा विनियोजित गर्छौँ, टङ्की बनाइदिन्छौँ अथवा मोटर बनाइदिन्छौँ भन्ने त्यस्तो केही आश्वासन प्राप्त भएको छ? अर्थात् डिपिआर जुन गर्नुभएको छ त्यो डिपिआरमा त फेरि बजेट चाहिएला, बजेट व्यवस्थापन कसैले गरिदिने कि त्यो डिपिआर फेरि कागजमा मात्रै रहने हो?
त्यस्तै जस्तै भइरहेको छ सर। डिपिआर पनि अब डिपिआर त गराइयो, हामीले सोच्यौँ डिपिआर त 5 लाख 10 लाख लिटरको 5 लाख लिटरको ट्याङ्की बनाउने भनेर हामीले डिपिआर गरायौँ। डिपिआर गराइसकेपछि फेरि पालिकामा गयौँ। अब हाम्रा फाइलहरू त माग फाइलहरू त हाम्रो त्यो 5 लाख लिटरको ट्याङ्की एउटा सभा हल बनाउने भनेर हामीले प्रदेशमा, केन्द्रमा, पालिकामा, डिभिजन कार्यालयमा जताकतै हाम्रा फाइल पुऱ्याएका छौँ सर, पुऱ्याएका छौँ। पालिकाबाट के भन्नुभएको छ भने अब आउँदो बजेटमा हजुरहरूलाई जसरी पनि हामीले 50 लाखसम्म हामीले केन्द्रीय बजेट पार्नेछौँ भनेर अध्यक्षज्यूले भन्नुभएको छ।
अलिकति ओझेलमा परे जस्तो लाग्छ खानेपानीको हिसाबमा यहाँ पटक पटक भन्दा पनि अब सहज रूपमा बजेट नआउँदा
हजुर, ओझेलमा त धेरै ओझेलमै परिरहेको छ सर। किन होला यस्तो भएको भन्दाखेरि
कि भालुबाङ खानेपानीले आफ्नो कमान क्षेत्र बढाउने र उसले तपाईँहरूका उपभोक्तालाई पनि बिस्तारै धारा जोड्दै जाने, यो खानेपानी मर्ज गर्नुपर्छ भन्ने त्यस्ता कहीँ कतै सङ्केतहरू त देखिएका छैनन्।
त्यो त प्रष्टै भएको छ सर, त्यो प्रष्टै भएको छ, भनिरहनु भएको छ उहाँहरूले पनि। यो छरिएर बजेटहरू यति यति आउँदै आइरहँदा एउटा टुङ्गो लागेन। तपाईँहरूकै खानेपानीमा एकपटक 15 लाख, अहिले 9 लाख भरेको छ सर हाम्रो यो खानेपानीलाई भनेर। अनि डिभिजन कार्यालयबाट सरहरू पनि आउनुभयो, त्यो 9 लाखले के गर्नुहुन्छ, समस्या के छ भन्नुभयो। अनि हाम्रो सचिवज्यू, सहसचिवज्यू र म भएर फेरि डिभिजन कार्यालयमा बोलाउनु भयो। हामी गयौँ, के गर्नुहुन्छ यो रकमले हजुरहरूले के समस्या छ भनिसकेपछि हामीलाई ट्याङ्कीको समस्या छ, ट्याङ्कीको समस्या छ, 9 लाखले केही पनि हुँदैन, 9 लाखले के ट्याङ्की हुन्छ, अलि बजेट पनि अनुगमन गरेर अलि पुरो समस्या के छ यहाँको अनुगमनमा आएर केन्द्रबाट बजेट पार्दा या प्रदेशबाट या स्थानीय सरकारबाट जहाँबाट पनि बजेट पार्दा सर अनुगमन गरेर यहाँको माग कति हो त, कति भयो यो काम सम्पन्न हुन्छ त भनेर बजेट दिँदा राम्रो हुन्थ्यो क्या सर। बजेट पनि अधुरो दिने, अधुरो दिने, त्यो अस्तव्यस्तै हुने। अब 10 लाखका यी सामानहरू ल्यायौँ प्रदेशबाट, त्यो 15 लाख मध्येको 10 लाखको यी सामानहरू दिनुभयो उहाँ नेपालको धन व्यवस्थापन खानेपानीले सामान लिन आउनुहोस् भन्नुभयो र हामीलाई आवश्यक के के थियो सामान टिपोट गरेर गयौँ।
बजेट
अनि सामान दिनुभयो, सामान लिएर आएछौँ सर। अब अहिले 9 लाखको पनि सरहरू आउनुभयो, यहाँबाट इन्जिनियर सर हाकिम साहब पनि आउनुभयो, डिभिजन कार्यालयबाट हेर्नुभयो, तपाईँले ट्याङ्की खुवाउने हो, तपाईँको आवश्यक त्यही छ, ल ट्याङ्की खुवाउने भएपछि कहाँनिर खुवाउने के गर्ने भनेर स्थल अनुगमन गर्न आउनुभयो, आएर अनुगमन गर्नुभयो।
ट्याङ्की अब ग्राउन्डेड ट्याङ्की नै हुन्छ कि अथवा ओभरहेड बनाउनु पर्ने?
गराउने गराउने हो सर, हामीलाई भूगोलले साथ दिएको छ, अलि उचाइमा नै छ सर, हामीलाई त्यो ओभर ट्याङ्की गराउनु पर्ने आवश्यक छैन।
बजेट भयो भने त्यो गराउन सक्नुहुन्छ।
हजुर, बजेट भयो सर।
अब यो खानेपानीसितै सरसफाइ जोडिएर आएको छ, केही सरसफाइको पाटो पनि हेरेको छ खानेपानीले, के सरसफाइ गर्छ?
हजुर सर, सरसफाइ त हामी प्रत्येक महिनाको लास्ट शनिबार प्रत्येक टोल टोलबाट हामीले गराएका छौँ, नियम बनाएका छौँ। प्रत्येक शनिबार शनिबार लास्ट शनिबार, महिनाको लास्ट शनिबार यहाँ आएर जताकतै सरसफाइ राख्ने, भवनको वरिपरि, खानेपानीको मुहानको वरिपरि झाडीहरू हुन्छन् काट्न लगाउने, सरसफाइ गर्ने, यो गरिरहेका छौँ सर।
सरसफाइको पाटो पनि अगाडि बढाउनु भएको छ।
हजुर सर, हजुर सर,
उपभोक्ता थपिने त सम्भावना छैन।
सम्भावना छैन सर, किनभने हामी पानीमै पीडित छौँ। पानी प्रशस्त भएन, उपभोक्ताको माग अनुसार पानी पुर्याउन सकेका छैनौँ। त्यसैले नै हाम्रा उपभोक्ताहरू घटिरहनु भएको छ। भालुबाङ खानेपानीहरू सबैले जोडिरहनु भएको छ, ठिक छ। अब जसले पनि उपभोक्ताले दुःखले कसैले पनि बाँच्न चाहन्न होइन सर, पुगेसम्म त मान्छेले सुविधा नै लिन खोज्छ। त्यसैले मैले पनि भन्छु ठिक छ, जोड्नुहोस् धाराहरू, भालुबाङ खानेपानी नजोड्नुहोस् मैले भन्दैन, सबैले सुविधामा बाँच्नुपर्छ, तर हाम्रो धाराहरू नकाट्नुहोस्, यथावत राख्नुहोस्। भोलि पनि हाम्रो भोलिका दिनमा कसले जानेको छ र हाम्रो पानी पनि विरोध हुन पनि सक्छ होइन र, विरोध हुन पनि सक्छ। त्यसैले यी धाराहरू यथावत राख्नुहोस् भनेर मैले चाहिँ भन्ने बेलामा त्यसरी उपभोक्तालाई भनिराखेका छौँ सर।
आर्थिक स्रोत के कस्तो छ त? अब कार्यालय व्यवस्थापनदेखि लिएर जीर्ण भएका संरचनाहरू बनाउनका निमित्त के कस्तो छ आर्थिक स्रोत?
आर्थिक स्रोत त्यही हो सर, त्यही 285वटा धारा जडान भएका छन्। अब त्यहीबाट शुल्क असुली गर्ने हो, अरू हाम्रो बेचबिखन गर्ने आय स्रोत केही पनि छैन सर। पानी भने भन जति पुऱ्याउन सकेका छैनौँ। पानी प्रशस्त दिन सकेको भए पनि, 24 घन्टा खोल्न सकेको भए पनि केही न केही आय स्रोत हुन्थ्यो होला सर। अब त्यो पनि छैन। अब आर्थिक त एउटा मोटर गयो भने पनि हामीलाई किन्न धौधौ छ सर, यस्तो समस्या छ।
त्यति बेला अब खानेपानी पुर्याउन पनि गाह्रो, यही उपभोक्ताभित्र पनि मोटर बिग्रियो भने त्यो दिन नसकिने अवस्था।
हजुर, नसकिने अवस्था छ।
विद्युत महसुलका कुरा के कस्तो छ? अब फेरि लोड सेडिङका कुराहरूले, लोड सेडिङले अब खानेपानीमा फेरि खानेपानी सहज नहुने, अवरुद्ध हुने होला। लोड सेडिङको अवस्था छ कि छैन, अथवा विद्युतले छुट्टै फिडर त्यस्तो त राखेको छैन?
त्यस्तो त राखेको छैन, जति आउँछ त्यति शुल्क तिरिरहेका छौँ अहिले सर। र यस्तो पनि छ कि सर, हामीलाई यो ट्रान्सफर्म जम्मा 50 केभिएको राखिदिएको छ यहाँनिर। हामीलाई एकदम चाहिएको 100 केभिएको हो। विद्युतलाई पटक पटक हामीले जानकारी गराइरहेका छौँ, त्यो पनि सुनाइ हाम्रो भएको छैन। पालिकामा नि गएर भन्यौँ, गत साल हामीलाई पानीको यो विद्युतले अब यो मोटरहरूले कामै नगर्ने सर, भोल्टेज नआएर चल्दै नचल्ने मोटरहरू। राति 12 बजे प्लम्बर पनि हाम्रो महिला भएको कारणले गर्दा सर पानी माथि भर्नलाई माथि जानुपर्छ जङ्गलमा। राति पनि पोहोर वैशाखतिर त हामी राति पनि बसेर 12 बजीसम्म, 10 बजेपछि बल्ल भोल्टेज आउने, मोटरहरू चल्ने। अनि हामी जङ्गलमा गएर बसेर उहाँलाई सहयोग गर्न, प्लम्बरलाई सहयोग गर्नको लागि महिला भएको कारणले गर्दा हामी बसेर पानी ट्याङ्की भराएर अनि बल्ल पानी छोड्ने, साँझ एक लाइन छोड्ने, बिहान एक लाइन छोड्ने, एकजना प्लम्बर एकजना सचिव कर्मचारी, दुईजना
प्लम्बर एकजना मात्रै, रिडिङ कसले गर्छ त?
सचिवले गर्नुहुन्छ।
आफैले कार्यालय सचिव पनि गर्ने, आफैले रिडिङ पनि गर्नुहुन्छ।
हजुर, रिडिङ पनि गर्ने उहाँको जिम्मेवारी छ।
स्रोत नभएरै हो कर्मचारी नथपिया।
हजुर सर, त्यही दुईवटा कर्मचारी पनि धौधौ छ हामीलाई धान्नलाई, अब स्रोतै छैन सर, अनि के गर्ने, कर्मचारी मात्रै राखेर भएन।
हामीसित जिज्ञासा र छलफलका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको आम उपभोक्तालाई केही भन्नु छ?
हजुर आउनुभयो सर, अब हाम्रा कुरा सुन्नुभयो, हाम्रा तिता मिठा कुराहरू राख्न मौका दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी सालहरूमा पनि फेरि फेरि पनि हाम्रो खानेपानीलाई हेर्नुहुनेछ र हजुरहरूले पनि यी कुराहरू ठाउँमा पुर्याउनुहुनेछ। यो समस्या छ भनेर हजुर सामु म प्रस्तुत गरिसकेको छु र आगामी सालमा पनि फेरि यी कुरा गरौँला बाँच्यौँ भने। र म उसलाई हाम्रा उपभोक्ताज्यूहरूलाई के भन्न चाहन्छु भने दुःख सुखले पानी यो जडान गरेका छौँ, यथावत यी धाराहरू राख्नुहोस्, अहिले चाहिँ कटान नगरिदिनुहोस्, मेरो बिन्ती छ भनेर म आग्रह गरिरहेको छु सर।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भए आफ्ना विचार राखिदिनु भएको छ, खानेपानीका गतिविधि राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
हवस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार। आइरहेको यो 2081 सालको पनि यो नमुना आँप खोली खानेपानी सरसफाइ व्यवस्थापन समितिको तर्फदेखि र म गोमाया केसी अध्यक्षको तर्फदेखि पनि हाम्रा आम उपभोक्ताज्यूहरूलाई धेरै धेरै नयाँ वर्षको शुभकामना छ भन्न चाहन्छु।
बत्ती मुनिको अँध्यारो भने जस्तै लुम्बिनी प्रदेशको थाई राजधानी नजिकै रहेको नमुना आँप खोली खानेपानी तथा सरसफाइ व्यवस्थापन समितिमा रहेका 295 घरधुरीमा रहेको धारा कटान भएर 285मा पुगेको छ। स्रोत साधनको चरम अभाव देखिएको छ र खानेपानीको समस्या दिनका दिन थपिँदै गएको छ। नजिकमा रहेको वडा सरकार, प्रदेश सरकार, केन्द्र सरकार त पर कुरा गरौँ, पालिका सरकारसम्मले पनि थोरै सहयोग गर्दा यो खानेपानी सबल र सक्षम बन्न सक्छ।
यो सम्बन्धित निकायको गम्भीर रूपमा यसमा ध्यान आकर्षित होस् र उपभोक्ताको जीवन पानीसित सम्बन्धित छ र पानी नै जिन्दगानी हो। त्यसैले पानीमा खेलवाड गर्न पाइँदैन। सबै सरकारहरू गम्भीर भएर यो खानेपानीको समस्या समाधान गर्नेतर्फ उन्मुख रहनुहुनेछ भन्ने हामीले पनि यहाँहरूलाई आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ भन्दै हामीलाई यहाँले युट्युब, फेसबुक पेज र हाम्रो वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ, जसका लागि www.sidapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै हामी यस्तै अर्को कार्यक्रममा यहाँहरूमाझ भेट गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढा, इरादा झाँक्री मगर समेत म भानु जोशी आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।